बिहेपछि आफ्नो श्रीमानको न्यानो अङ्गालो नपाएकी महिलाको यो कथालाई शङ्कर प्रसाद गैरेज्यूले लेख्नुभएको हो। नवविवाहित जोडीहरूको मिलनको पहिलो रातलाई यो कथाले राम्ररी समेटेको छ। यो कथा यस प्रकारले सुरु हुन्छ। म भर्खरै खरबारीमा पुगेर एक सबको घाँस काट्न मात्र के भ्याएको थिएँ। फोनको रिङटोन बज्यो। हतपत म हँसिया भुइँमा फ्यालेर फोन भए नजिकै गएँ
र मोबाइलको स्क्रिनमा हेरेँ। उनको मुस्कुराएको फोटो देखेँ। मैले हतपत हातमा फोन लिएँ। जहिलेसुकै रातिको खाना खाएर सुत्ने बेलामा फोन गर्ने मान्छेले आज यति बेला किन फोन गरे? कतै उनलाई केही त भएन? मनमा नै प्रश्न गरी फोन उठाएँ। हजुर, के गर्दैछौ? उनले सोधे। के गर्नु छ र, जे गर्नु भनेर छाडेका थियौ। मनमा लाग्यो भनिदिउँ। हिँड्ने बेला उनले भनेका थिए, मिरा, बुबाको मन नदुखाउनु, भनी अराएको गरेर बस्नु। हजुर, नबुझेर सोधेँ। खरबारीमा छु, घाँस काट्न आए कि अनि आज यति बेला? अँ, सुन न मिरा, म के कम्पनी बन्द भयो, अर्को साता घर आउँदैछु क्या। उनको कुरा सुनेर कुन्नी किन एकाएक मन भड्कियो। यस्तो भयो मानौ सास नै बन्द हुन्छ। प्रतिक्रियामा मैले केही भन्नै सकिनँ, केही बोल्नै सकिनँ। म भन्न सक्दिनँ कि यो खबरले मेरो मन रमायो कि चिन्तित भयो। म यो पनि भन्न सक्दिनँ कि यो मेरो लागि रमाउनु पर्ने विषय हो कि पिर मान्नु पर्ने विषय। मिरा, ए मिरा, मेरो लामो मौनतालाई चिर्दै उनले बोले। अहिले फोन राख्नुहोस् न, साँझ बोलौला भनेर फोन काटेँ। फोन काटेपछि दुवै हातले खर समाएँ। आँखाबाट बरबरी आँसु खसे। किन खसे आँसु? खुसीले कि चिन्ताले? म भन्नै सक्दिनँ। मनमा छटपटी भयो, उठौँ कि बसौँ भयो। कता कता चिटचिट पसिना आएझैँ भयो। पछ्यौरीले हम्किएँ। म अचेत पनि थिइनँ र पूर्ण चेतनामा पनि थिइनँ। आखिर उनी फर्किआउने खबरले म यति बिग्न किन आत्तिएँ? मलाई थाहा छैन। के उनी आउँदा मेरो खर्च गर्ने बाटो नै बन्द भयो भन्ने चिन्ताले हो त? पक्कै पनि त्यसो होइन। मलाई पुरा पुरा सम्झना छ, हाम्रो बिहे भएको 7 महिना भयो र यस बीचमा न मैले सासू ससुरासँग खर्च मागेँ, न उनले पठाएको पैसा खर्च गरेकी छु। उनी धेरैचोटि दुबई आउने जाने गरेको मान्छे। हरेक पटक केही न केही रकम आफ्नो आमा बुबासँग नबताइकन बैंकमा राख्ने गरेका रहेछन्। हिँड्ने बेलामा पुरै चेकबुकमा हस्ताक्षर गरेर गएका थिए र भनेका थिए, मिरा, खर्चको समस्या पर्यो भने निकाल्नु र खर्च गर्नु। तर मैले एउटा पनि चेकको प्रयोग गरेकी छैन। उल्टै उनले मेरो नाममा पठाएको खर्च त्यही खातामा जम्मा गरेकी छु। आखिर यो छटपटी किन त? म आफैमा अचम्ममा परेकी छु। केही बेरपछि मनलाई सम्हाल्ने प्रयास गरेँ। रित्तै घर जानु त भएन नि। के भयो बुहारी भनी सोधे। के जवाफ दिनु सासू ससुरालाई? जागर पनि बिस्तारै नलागी नलागी हँसिया चलाएँ। मैले घाँसमा बिस्तारै हँसिया चलाइरहेकी थिएँ। मेरो मन भने आफै आफै चलिरहेको थियो। मेरो मनमा अनेक विचारहरू आइरहेका थिए। आखिर मैले प्रकाशलाई राम्रोसँग बुझ्न पाएकी पनि छैन नि। उनी मेरो लोग्ने नै भए पनि कति दिन पो हामीले साथ बिताएका छौँ र। न प्रकाश मसँग राम्रोसँग खुल्न पाएका थिए, न म नै उनीसँग राम्रोसँग खुल्न पाएकी थिएँ। बस 4 दिन 4 रात त हामीले सँगै बिताएका थियौँ। 4 रात पनि के भन्नु र, एक रात त गीता दिदी लोकन्ती भनेर हामी साथै एउटै कोठामा सुतेकी थिइन्। अर्को दिन बिहानै मेरो महिनावारी भएको थियो।
म 3 दिनको नुहाएर आउँदा उनी हिँड्न ठिक्क परेका थिए। सायद मलाई त्यो अवस्थामा छोडेर हिँड्नुको पीडा उनको मुहारभरि थियो र त्यस समयमा मेरा आँखा रसाएका थिए। म उनको नजिक पर्नै सकिनँ। सायद बिग्रेला भन्ने थोरै चिन्ता थियो, धेरै चिन्ता थियो वियोगको। मलाई थाहा थियो बिहे भएको 4 दिनमा उनी दुबई जानेछन् भनेर, तर यो मलाई थाहा थिएन कि मेरो नियमित मेन्स प्रक्रिया 5 दिन अगाडि सर्दैछ भनेर। कहिले लाउरेसँग बिहे गर्ने रहर थिएन मेरो। म भन्ने गर्थेँ, 1 महिना सँगै बितायो, 3 महिना छुट्यो। यस्तो पनि हुन्छ र जिन्दगी? यस्तो पनि लोग्ने स्वास्नीको सम्बन्ध हुन्छ? तर नियतिमा त्यस्तै लेखेको रहेछ, भाग्यमा त्यस्तै रहेछ। अझ 1 महिना त कहाँ हो र, 4 दिन मात्र सँगै बस्न लेखेको रहेछ पहिलो पटकमै, त्यो पनि सुहागरात नमनाई, लोग्ने स्वास्नीको शारीरिक सम्बन्धको अनुभव पनि नगरी, एकान्तमा स्नेहको स्पर्श नगरी छाडेर गएका थिए प्रकाशले मलाई। राति बिस्तारामा जब म प्रकाशको कोठामा हुन्थेँ तब कति रोएँ हिसाबै भएन। बिहान उठ्दा आँखा सुन्निएका हुन्थे। ससुराले बुझेर होला तर भन्न नसकेर होला भन्नुहुन्थ्यो, मीरा सन्चो भएन कि, आँखा त रसिला देखिन्छ नि। होइन बुबा, ठिकै छ, टाउको दुखेकोले होला। यस्तै भनेर कुरा सम्हालेकी थिएँ। प्रकाशले दुबई पुगेर फोन गरे। उनले नियमित रूपमा फोन गर्न थालेपछि मनमा केही शान्ति मिल्यो। मैले प्रकाश भनेर आफैलाई सम्झाएँ। म त आफ्नै कारणले पीडित भएँ, प्रकाश त मेरो कारणले पीडित भएका छन्। के बित्दो हो उनको मनमा। उनले फोनैबाट भनेका थिए चेकबुकका कुरा र खर्चका कुरा। मैले पछि सुनेकी थिएँ प्रकाश विवाह गर्ने तयारी गरेर 3 महिनाको बिदामा नेपाल आएका थिए। यता आमा बुबाले छोराका लागि केटी हेरेर ठिक्क पारेका थिए। उनी मङ्सिरको प्रारम्भमा नेपाल आई मङ्सिरको अन्त्यमा विवाह गर्ने, 2 महिना हनिमुन मनाउने अनि दुबई फर्कने सोचमा थिए। तर उनीसँग बिहे गर्न ठिक्क पारिएकी केटी टिका टालो गर्नु अगावै अर्कैसित भागेपछि उनले सोचे अनुरूप केही भएन। तर प्रकाशको निम्ति अर्कै केटीको खोजी हुन थाल्यो। पढेका केटीहरू त दुबईको लाउरेसँग को बिहे गरोस् भन्थे रे। कोही केटामै खोट भएर नै केटी भागेकी हो भन्नेहरू पनि भेटिए रे। कुरा चल्दा चल्दै मङ्सिर बित्यो। अब पुसमा त बिहे गर्ने कुरै भएन। माघको त सुरुमै बिहे गर्ने विचार थियो रे। भने जस्तै भएन। अब समय छैन, म अर्को पटक आएर बिहे गरौँला भन्न थालेका थिए रे प्रकाशले। त्यत्तिकैमा मेरा फुपाजुले कुरा लगेछन्। धेरैका धेरै बीचमा केटाकेटी देखाउने कुरा भए। एक दिन फुपाजु र प्रकाश हाम्रै घरमा आए। भावीको लेखा भनौँ न, मैले पनि हुन्न भन्न सकिनँ। बिहे हुने भयो। बुबा बिहेलाई समय चाहिन्छ, 15 दिनपछि बिहे गरौँला भन्दै हुनुहुन्थ्यो। तर प्रकाशले अब यसपालि त समय नै छैन, आगुम साल आएर गरौँला भन्दै थिए रे। फुपाजुले उनलाई एकान्तमा लगेर मजाले झपारेछन् र भनेछन्, अर्को सालसम्म यिनीहरू तँलाई पर्खेर बस्लान् र। यसरी छोटो समयमै हाम्रो विवाह भयो र एक अर्कालाई चिन्न नपाई प्रकाश दुबई गए। मैले उनलाई जति चिने नि मोबाइलमै हुने कुराकानीको आधारमा चिनेकी हुँ। हो, जब उनले अचानक फोन गरेर मलाई भने, मीरा, म अर्को साता आउँदैछु। मलाई त कता कता काउकुती लाग्यो, छटपटी भयो, आँखाबाट आँसु खसे, मनमा यस्तै यस्तै विचार पोख्दै खेलिरहे। श्रृङ्खलाहीन भएर कति कुरा मनमा आएर गए। भारी पुगेछ, थाहा नै भएन। भारी लिएर घर पुगेँ। साँझ परिसकेको थियो। सासू भान्सामा खाना बसाल्ने सुरसारमा हुनुहुन्थ्यो। ससुरा भने गोठाका काममा। घरभित्र पुगेपछि ससुराले सोध्नुभयो, मिरा, प्रकाशले फोन गरेको थियो हो? यो कस्तो प्रश्न हो? उनी बाक्लै फोन गरिरहन्छन्, मलाई पनि र आमा बुबालाई पनि। मनमा नै सोचिरहेको थिएँ। सासूले केही आवेश र आक्रोशमा भन्नुभयो, किन गरेन होला र? यिनैले आऊ भनेर त आए होला नि। मैले बुझिहालेँ, बा आमालाई पनि फोन गरेर सुनाएका रहेछन्। चुप लाग, कति बेला के बोल्ने हो त्यति पनि थाहा छैन, ससुराले सासूलाई हप्काउँदै भन्नुभयो। अहिले दुबईमा धमाधम कम्पनी बन्द भएर अरूहरू पनि फर्किरहेका छन्। त्यसैमाथि बोलाएकै भए पनि के फरक पर्छ र? बिचरा बिहे गरेर सँगै बस्न पनि पाएका छैनन् नि। एक अर्कालाई राम्रोसँग चिन्न र बुझ्न पनि पाएका छैनन्। मलाई त आफै बोला बोला भन्न मन लागेको थियो। राम्रै भयो, फर्किने भयो। सासूको रुखो बोलीले चसक्क मन बिझेको थियो, मन दुखेको थियो। आफैले सोच्दै नसोचेको, गर्दै नगरेको आरोप लगाउँदा मन नदुख्ने कुरा पनि त भएन। मनमा पिरो गाँठो परेको थियो। पानीको गाँठो रहेछ क्यारे। जब ससुराले सासूलाई हप्काउँदै म प्रतिको सहानुभूति प्रकट गर्नुभयो, त्यो पानीको गाँठो फुक्यो र भलभली आँखाबाट फुट्यो। कसैको माया र सहानुभूतिले पनि यसरी आँसु खस्दो रहेछ, आज मात्र थाहा भयो। अब 2-4 महिना घरै बसोस्, फेरि अर्को प्रयास गरौँला, अझ राम्रो देशमा प्रोसेस गरौँला, ससुरा भन्दै हुनुहुन्थ्यो। सासूले भने कुनै प्रतिक्रिया दिनु भएन। भान्सा गरेर सासू ससुरा बिस्तारमा गएपछि मैले सफाई गर्न थालेँ। पटक्कै जाँगर थिएन। मनमा विचारहरूको द्वन्द्वले बाढी ल्याएको थियो। किन फर्किएको हो प्रकाश? के साँच्ची कम्पनी बन्दै भएको हो त? कि नभए बहाना बनाएको हो उसले? सासूले पनि कस्तो पाप चिताए कि? ससुराले भने कति सहानुभूति प्रकट गर्नुभयो। सारा काम सकेर अबेर राति बिस्तारामा पल्टिए। बत्ती निभाउनै मन थिएन। भित्तामा झुन्डिएका प्रकाशका तस्बिरहरूले मलाई नै टुलु टुलु हेरिरहेको जस्तो लाग्यो। मलाई लाज लागेर आयो। प्रकाशको तस्बिरसँगै त यति लाज लाग्यो भने प्रकाश झन् कोठामा आउँदा के हालत होला मेरो। सम्झेर त झनै यति लाज लाग्यो भने प्रकाश झन् कोठामा आउँदा के हालत होला मेरो। प्रकाश एक्लै बसेको कोठामा म कसरी छिर्नु? झनै बढी अप्ठ्यारो लाग्यो। उनका तस्बिरहरूले अझ बढी घुरेर हेरेको जस्तो लाग्यो। मलाई नै जिस्काइरहेको जस्तो। त्यही लाजबाट बच्न हतपत बत्ती निभाएँ। सम्झना आयो, दिउँसो मैले केही नबोलिकन प्रकाशको फोन काटेकी थिएँ। त्यसैले उनीले पक्कै पनि फेरि फोन गर्नेछन्। सम्झेर एकदम अप्ठ्यारो लाग्यो। ए भगवान, उनको फोन नआओस्, मनमा नै कामना गरिरहेँ। तर उनले फोन गरिहाले भने? एक मनले त लाग्यो मोबाइल स्विच अफ गरिदिउँ, फोन हातमा उठाए पनि, तर त्यसो गरिहाल्न भने सकिनँ। शरीर र मन छटपटाइरहेका थिए। सिरक ओढे, हपहपी गर्मी हुन्थ्यो, खलखली पसिना आउँथ्यो। बरु सिरक नै हुर्याइदिएँ। केही बेरमै मुटु काम्थ्यो, तर जाडो थिएन। भदौको महिना थियो, पानी परेको पनि थिएन। शङ्का लाग्यो, कतै ज्वरो त आएको होइन नि। निधार छामे, ठिक्क थियो, न ज्यादा तातो न चिसो। छटपटिँदा छटपटिँदा कति बेला निन्द्रा परेछ थाहा नै भएन। संयोगै भनौँ न, प्रकाशले त्यस रात फोनै गरेनन्। मनमा जतिसुकै छटपटी हुँदा पनि मैले आफ्नो नियमित कार्य त गरिरहेँ। जति जति प्रकाश घर आउने दिन नजिकिँदै थियो, मन उति उति अस्थिर हुँदै थियो।
सम्झ्यो कि मन झसङ्ग भएर आउँथ्यो। ला, अब कसो गर्ने होला? यसैबीच ससुराले भन्नुभयो, आज प्रकाश काठमाडौँ आइपुग्छ। सुनेर मन भुक्क फुलेर आयो। शरीरका सबै रौँहरू ठाडा भए। सम्झिए, यसै बीचमा प्रकाशले मलाई एक पटक पनि फोन गरेनन्। साँच्ची प्रकाशले मलाई किन फोन गरेनन् त? कतै त्यसै दिन मैले फोन काटेकोले रिसाएका त छैनन् नि? त्यसै दिन साँझतिर नयाँ नम्बरबाट फोन आयो। म भर्खर घरको काम सकाएर कोठामा पुगेकी थिएँ। बिस्तारामा जान पनि भ्याएकी थिइनँ। कसले फोन गर्यो होला यति बेला, मनमा नै यही सोच्दै फोन उठाएँ। मिरा? उनैको आवाज सुनेर अचम्मको अनुभूति भयो। के गर्दैछौ? उनले प्रश्न गरे। हजुर, नबुझे झैँ मैले मसिनो आवाजमा बोले। म जहाँ उभिएकी थिएँ नि त्यहीँ उभिरहेँ। के गर्दैछौ? उनले प्रश्न पुनः दोहोऱ्याए। सुत्न लागेको। मेरो उत्तरमा पर्याप्त सङ्कोच र भय थियो। सायद उनले अनुभूति गरेर पो सोधेका थिए त। के सन्चो छैन मिरा? सन्चै छु, यति मात्र भनेकी थिएँ उत्तरमा। मलाई लाग्छ उनलाई पनि लामो कुरा गर्ने रहर लाग्दो हो। अर्को दिन प्रत्यक्ष भेट्न पाइने भएर पनि उनलाई न्यास्रो लागेको हुँदो। तर मेरो बोली सुनेर उनले भने, म काठमाडौँ आइपुगेँ मिरा, भोलि साँझसम्म घर आइपुग्छु। ल ल सुत, अब भोलि भेट हुन्छ। उनको अब भोलि भेट हुन्छ भन्ने अभिव्यक्ति यति विघ्न असहज लाग्यो कि म त्यसलाई व्यक्तै गर्न सक्दिनँ। उनी घर आइपुग्दा म बारीमा थिएँ। सासूले बोलाउनु भयो, मिरा छिट्टो घर आऊ त। मैले बुझिहालेँ, पक्कै पनि प्रकाश घर आइपुगे। साँच्चै म कसरी उनको सामु पुग्नु, के गर्नु, अगाडि पुगेर के भन्नु? मलाई आफ्नै घर जान पनि ज्यादै अप्ठ्यारो लाग्यो, जहाँ म 7 महिना अगाडि भित्रिएकी थिएँ, जहाँका वस्तुहरूसँग मेरो अपनत्व थियो। तर जसको कारणले यो साइनो गाँसियो, आखिर उहीसित यति असहज किन? जे भए पनि घर त जानु नै थियो। म घर गएँ। उनी बरान्डामा थिए। नजिकै दुईवटा ठुला ठुला सुटकेस र एउटा सानो ब्याग। छिमेकका केही केटाकेटी र बुढाहरू जम्मा भएका थिए। बजारबाट उनैका साथीहरू छोड्न आएका रहेछन्। भाउजू नमस्कार भने। मलाई उनीहरूलाई नमस्कार फर्काउन पनि अप्ठ्यारो लाग्यो। भाउजू यो शब्दले मलाई सम्बोधन गर्न थालेको त 7 महिना भयो, तर आज यस्तो लाग्यो मलाई पहिलोपल्ट कसैले भाउजू भन्दैछ। मैले नमस्कार त फर्काएँ, तर उनीहरूको मुखमा भने हेर्नै सकिनँ, न त प्रकाशलाई नै हेर्न सकेँ। म हतपत घरभित्र पसेँ। यो काम पनि मैले योजनाबद्ध तरिकाले त गरेको होइन नि, अचानक नै भयो। भित्र पसेर सासूलाई भान्साको काममा सघाउन थालेँ। सासू चिया बनाउँदै हुनुहुन्थ्यो। मलाई चिया लगिदेऊ भनेर नभनिदिए हुन्छ जस्तो लाग्यो। धन्न सासू आमाले आफैले लग्नुभयो। चिया पिएर उनका साथीहरू बिदा भए। साँझ परेको हुनाले छिमेकका नानीहरू पनि आफ्नो घर लागे। सुटकेस कोठैमै राखेर ससुरा र प्रकाश भान्सामा छिरे। प्रकाशले बुबा आमासँग अनेक कुरा गरे, गाउँको हालखबर सोधे, कम्पनी बन्द हुनुको कारण पनि खुलाए। मैले ध्यान दिएकी थिएँ, प्राय उनको नजर मैतिर थियो। मैले भने एक नजर पनि उनको मुहारमा हेर्न सकेकी थिइनँ। खाना खाएर सासू ससुरा सुत्न जानुभयो। प्रकाश पनि आफ्नो कोठातिर लाग्नुभयो। मैले रात्रिकालीन नियमित काम धन्दा गर्न थालेँ। हात त एक सुरमा काम गरिरहेको थियो, तर मन भने यही सोच्दै थियो, अब म कसरी जानु त्यो कोठामा जहाँ प्रकाश एक्लै छन्। राति केही ढिलो गरेर म कोठामा गएँ। भारी पाइला चालेर ढोका उघार्दा आवाज नआओस् भनी सुस्तरी उघारे। के भन्लान् सासू ससुराले थाहा पाए, के गर्दै होलान् प्रकाश कोठाभित्र। आजको अनुभव मेरो लागि त्यस्तै असहज थियो जस्तो हरेक नारीहरूलाई बिहेको पहिलो रात कोठामा प्रवेश गर्दा हुँदो हो सायद। म कोठामा छिर्दा प्रकाश निदाएका थिए। मलाई केही सहज लाग्यो। बिस्तारै दिउँसो काम गर्दा लगाउने कपडा फेरेर सुत्दा लगाउने लुगा लगाएँ। प्रकाशले थाहा नपाउन् भनेर पुरा सचेत थिएँ म। ह्याङ्गरमा मेरो कपडा माथि नै प्रकाशले आफ्नो कपडा राखेका रहेछन्। छ्या, कस्तो अप्ठ्यारो लाग्यो। जेनतेन कपडा त फेरे, तर हाम्रो कोठामा पलङ त एउटै छ, म कहाँ सुत्नु? प्रकाश सुतिरहेकै पलङमा म कसरी सुत्नु र? यही विचार मनभरि उब्जिरहेको थियो। त्यत्तिकैमा प्रकाशले आँखा खोलेर भने, मीरा आयौ? उनको बोलीले ज्यान नै जिरिङ्ग भयो। म मौन रहेँ। आऊ न, बस न यतै भन्दै उनले मेरो पाखुरा समाए र आफू नजिकै ताने। उनको त्यो हातको स्पर्शले मनको धड्कन बढ्यो। मैले प्रकाशलाई हेर्न पनि सकिनँ। आँखा तल झुकेका थिए। प्रकाशले मेरो शिर उठाउँदै भने, मीरा किन लजाएकी? मैले एकपटक आँखा उठाएर उनलाई हेरेँ, तर हेरिरहन सकिनँ। मैले आँखा चिम्म गरेँ। मलाई लाग्यो प्रकाश बिस्तारै मै नजिक आइरहेका छन्। उनको मुखबाट निस्किएको तातो सास मेरा मुख नजिकै स्पर्श गर्दै थियो। मैले थाहा पाएँ प्रकाशको ओठ मेरो ओठसँग जोडिन पुग्यो। बिस्तारै उनले ओठ खोले। मेरा दुवै ओठ उनका दुई ओठका बीचमा थिए। एक प्रकारले तातो र गिलोपन त्यो मेरो ओठले महसुस गर्दै थियो। मैले आफ्नो हातले प्रकाशलाई पर सार्न चाहेँ, तर बलै गर्न सकिनँ। उनी मेरो दुवै गाला आफ्नो हातले सुमसुमाउँदै थिए र आफ्नो मुख मेरो मुखसँग निकट तुल्याउँदै थिए। बिस्तारै आफ्नो मुख मेरो काननिरसम्म पुर्याएर प्रकाशले भने, मीरा। मेरो मुखबाट अनायास लामो उच्च आवाज निस्कियो। म लाज, भय र सङ्कोचले आफैभित्र सिकुडिएकी थिएँ। पलङको बारमा म यसरी दबिएकी थिएँ कि मानौ त्यसैमा विलय हुँदैछु। त्यसपछि प्रकाशले के के भने, के के गरे, मलाई केही पनि होस रहेन, चेत रहेन। अलिअलि सम्झिन्छु, कता कता दुखे जस्तो। त्यही दुखाइभित्र एक प्रकारको आनन्द आए जस्तो लागेको थियो, बेहोसीमै पनि। प्रकाशको स्पर्शले घरिघरि शरीर कामेको पनि सम्झिन्छु। छाती फुलेर हो या पीडाले हो, सुन्निएर सधैँभन्दा ठुलो भए जस्तो पनि लाग्छ। के के भयो, के के भयो, ममा केही चेतना रहेन। म बेहोस त थिइनँ, तर चेतना पनि थिएन। म अलिअलि सम्झन्छु, प्रकाशलाई आफूबाट धकेलेर टाढा बनाउन चाहन्थेँ, तर अचम्म आफ्नै अँगालोले यसरी बेरेकी थिएँ कि उनले छुट्न चाहेर पनि सक्दैनथे। प्रकाशले यो के गरिरहेका थिए मलाई केही थाहा थिएन। उनले यसरी मसँग कति बेर खेले त्यो पनि मलाई केही होस छैन। कति बेला उनी निदाएछन् त्यो पनि मलाई थाहा छैन। राति एक्कासी मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्दा कोठाको बत्ती बलेकै थियो। प्रकाश अहिले पनि मेरो अँगालोमै थिए। मलाई महसुस भयो सिरकभित्र म र उनी निवस्त्र छौँ। उनी मस्त निन्द्रामा छन्। मलाई उनीसँग कुनै लाज लागेन, कुनै सङ्कोच नै लागेन। लाग्यो उनलाई एकहोरो हेरिरहँ, लाग्यो एकनासले उनको मुहारमा चुमिरहँ। मनै थाम्न नसकेर मैले एकपटक प्रकाशलाई चुमे। उनले यसपटक थाहा पाएछन्। आँखा खोले। हामी दुवै एक अर्कालाई हेरेर मुस्कुरायौँ। प्रकाश फेरि चञ्चल देखिन थाले। यसपटक प्रकाशको चञ्चलतालाई मैले पनि निसङ्कोच साथ दिएँ। मैले पनि निसङ्कोच साथ दिएँ।